नमस्ते। 2082 साल आज माघ 27 गते मङ्गलबारको बिहान यतिखेर म छु दयानिधि तिवारी मेरो भाइसँग। भाइ आज बेहुलो बन्दैछ, बेहुलो बनिसकेका चाहिँ छैन। बेहुलो बन्ने तयारीमा हामीले राष्ट्रिय झन्डा यता फहरिँदै गर्दाखेरि भाइ अब जन्ती प्रस्थान गर्दैछ। भाइ मुस्काइरहेछ, चस्मा लाछ। बेहुलो हुँदाखेरि लुगा नै अलिक फरक हुन्छ है। भाइको मुहारमा आएको मुस्कान चाहिँ अझ बढ्नेवाला छ। अब आजदेखि भाइ एक्लो जीवनबाट चाहिँ संयुक्त जीवनमा प्रवेश गर्दैछ। भाइलाई चाहिँ शुभकामना भन्न चाहन्छु। ठिक छ भाइ? ल, बिहानको 11 बजेर 10 मिनट गएको छ। हाम्रो बेहुलो तयारी भएर अब जग्गी घुम्ने तर्खरमा छ। यहाँ चाहिँ भान्जा अगाडि हुनुहुन्छ। त्यसपछि म एक एक गरी हेर्दै जाँदैछु। हाम्रो भान्जी सिमरन, त्यसपछि अस्ति मात्रै हाम्रो बिहे भएको अनाहिता बहिनी, तारा बहिनी हुनुहुन्छ, मेरो भान्जो हुनुहुन्छ एकदम ह्यान्डसम। हाम्रो बुहारी लक्ष्मी, उमा दिदी, हाम्रो सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यसरी ज्वाइँ साहब हुनुहुन्छ। अब यहाँबाट चाहिँ ठ्याक्क बेहुला निक्लिन लागेको छ, अलिकति रौनक बढाएको छ। हामी लगभग 12 बजे आसपास त्यहाँ पुग्छौँ होला।
ठिक हो, खाता पनि घुमाउनुपर्छ।
हतार नगरिकन जाने भन्ने कुरो छ। भान्जाको नाम बडा मिठो छ, देवराज। हाम्रो जेठियामा यहाँ हाम्रो आमा पनि हुनुहुन्छ। दया भाइ शुभकामना छ फेरि पनि। ल मात्रै भनेको छ दयाले, हस् भन्नु बाँकी छ। हाम्रो भतिजको यहाँ चस्मा लगाइ फेरि, ओ my God.
बेहुलालाई यहाँ चस्मा लगाइदिनु पनि कहाँ गयो होला?
बेहुलालाई चस्मा, छाता यहाँ सबै गरौँ।
सधैँ भगवान् दाहिने हुन्, आजबाट चाहिँ बुहारी दाहिने हुन्।
ए ठ्याक्क
है महिला,
अब एक घन्टा पछि।
अब दही खुवाउने कार्यक्रम भइसक्यो।
दही खुवाइसियो।
यहाँ जग्गेमा पनि खुवाउनु पर्छ नि। अब दुलोलाई त तपाईँ 3-4 किलो
अब यहाँबाट कसरी निक्लिने भन्ने तयारी छ। अलिकति
भान्जा यसलाई कुन गाडी
पहिला पूजा गरेर होला नि।
गाडी आइसकेको छ।
गाडी अगाडि लगाएर राखिदिनु नि यता
यो चाहिँ माता तीर्थ सिम्चा मार्ग घरको लोकेसन छ कि।
खाली।
छाता यहाँ भिडियो पनि सुट हुँदैछ यसरी।
खै मलाई हेर्नु ल।
दया एकदम सचेत भएर हिँडेको छ। यो रफ्तारले अब केही होला छैन। दया भाइको मुहारमा हाँसो ल्याउन हामीले अनेक प्रयत्न गरिरहेको छौँ यहाँ अहिले।
हाम्रो जाइराखिदिनु भाइले यार।
यहाँ नजिकै एउटा पिपलको ठुलो रुख छ। पिपलको वृक्षलाई परिक्रमा गरेपछि मात्रै बेहुलो चाहिँ गाडीभित्र छिर्ने तयारी हुँदैछ। यहाँ शनिदेवीको मन्दिर छ, यतापट्टि नै मन्दिर छ कि गणेश सूर्यदेवदेखि।
गणेश।
अब गणेशलाई र दयाले पनि यहाँ घन्टा बजाएको छ। एकदम ठुलो स्वरमा घन्टा बजाउन थालेको छ चुनाव आउनु अगाडि नै। दयाले आतङ्कै सिर्जना गर्यो त घन्टा बजाएर। घन्टा बज्यो त यार।
बिहान बेलुका बन्ने हो,
बन्ने हो होइन, मन्दिरमा बज्ने हो। एकदमै मिठो घाम लागेको छ अहिले। दया भाइ उता पूजा गर्नु भइरहेछ।
रातो लाउनु पर्छ। कहाँ रातो लाग्छ? रातो लाउनु पर्छ।
रातो के रमेश भाइ?
होइन, रातो लाग्छ भन्छ कि गाडीमा।
रातो चाहिँ लाउनु पर्यो होइन?
होइन, उसले भन्छ कि गाडीमा त्यो।
हो, विदेश बस्यो भने त्यतिको चेत हुन्छ क्या, फोहोर किन गरिहाल्नु भन्ने उसको चेत छ।
होइन, तिन
मारै हुन्छ
गाडीमा लाग्दा
विजय सर, यहाँ समस्याहरू आउन सक्छ, अलिक सचेत रहनु पर्यो। पुरै राउन्ड सिकाएर मात्र कहाँ हुन्छ दयालाई। दया भाइले अहिले त 3 राउन्ड लायो लायो, अब अन्य कुरामा पनि 3 राउन्ड नलाओस् भन्ने हाम्रो कामना छ। ल
दया वेडिङ।
माइल बा, शुभकामना छ तपाईँलाई नि। बाले नमस्कार गर्नुभएको छ।
पछाडि बुवा हजुर।
अब दया छिर्यो।
यो छातालाई कता राख्नु?
छाता त्यहीँ पछाडि त्यो डिक्कीमा हाल्न लगाइदिनु
ल अर्को पनि जाऊ, अट्छ होइन?
ल तिनटै भान्जाहरू छिरे।
हो, त्यो उता गरेर
यहाँ मलाई टिका लाउने कुरा हुँदै रहेछ। मेरो म त अनि ल यो के को टिका हो?
बिहेको टिका नि माइलो छोरा बिहेको कस्तो राम्रो शुभ मङ्गलम भगवान नारायण रक्षा गरिदिनुहोस्, राम्री बुहारी भेटियोस्, बुद्धिमानी बुहारी, बुद्धिमानी बुहारी आओस्, लिन जान लागेको छ बुहारी।
मलाई भने ए कुरा त्यसो मिल्यो विषय। यहाँ चाहिँ पानीको अभाव हुने कारणले गर्दा एउटा ट्याङ्कर आइरहेको छ। ल हेर्नुहोस् है, काठमाडौँमा बिस्तारै पानीको अभाव सुरु हुन थालेको छ हिउँद आएसँगै। 11:27 गएको छ। यो यहाँ पनि छ टाइम। गाडी बिस्तारै गुड्न सुरु भएको छ। यता हाम्रो माइलो बाबु हुनुहुन्छ, यतापट्टि दिदी छ। अब दयाको मुड भएन, दया हिँड्यो। यहाँ कहाँ कसरी राख्ने भनेर अर्को तयारी हुँदैछ।
दुईटा गाडी छ, सानो
तलै बरु सिटमा राखेको।
यहाँ राख्ने यहाँ ठाउँ छ। हुँदैन, हुँदैन। फोहोर हो।
साइडमा हालिदेऊ न।
ल अब हामी पनि जल्दी निक्ल्यो, जाउँ रमेश दा। ठ्याक्कै कलङ्कीबाट अगाडि लागेको छ दया। यता सादा बस छ, अरू बस पनि रोकिरहेको छ। हामी चाहिँ यसरी कसको छोरी? ऊ के भनेको हो?
कसको नाम भनिदेऊ ल।
कसको नाम रे बबिता? भन न त।
छोरीले बिर्सिन्। दया भाइ यज्ञमा प्रवेश गर्ने तयारी हुँदैछ।
यता होल्ड गरिदिनु ल, थोरै अगाडि आइदिनु, थोरै अगाडि।
यहाँ चाहिँ फोटो भिडियो बन्दैछ। यता चाहिँ साइपाटा टिम आइसकेको छ।
त यहाँ बस्न, म लिएर।
यज्ञमा आगो बल्या। माथिबाट ऊ बेहुला भनेर सङ्केत भइसकेको छ। बडा खुसीको क्षण आएको छ। अब दयाले माला लाएर बेहुलालाई, बेहुलाको आसन यता छ। अहिले दया भाइ मात्रै आसन बसेको छ। अब एकछिनमा बेहुली आउने तयारी हुँदैछ यहाँ। दयाले अब ठ्याक्कै आफ्नो ड्रेसअप मिलाउँदैछ यहाँ। यसरी पनि फोटो खिचिँदैछ है। बेहुली करुवा लिएर अब दयातर्फ लम्किने तयारी हुँदैछ उताबाट। यो हरेक अभ्यासहरू अलि कलात्मक हुन्छ। अब थोरै घुम्नलाई यहाँ यसको पनि व्यवस्थापन हुँदैछ। दया भाइ फेरि उठ्या छ। उठ्ने बस्ने क्रम चलि नै रहन्छ यहाँ। र यो सुनेर हाम्रो नाति केटो म पनि कतिखेर उठ्ने हो भनेर बसिरहेको छ। ल, अब दयालाई आज गुरुहरू पनि अलिक पछाडि बस्नुपर्छ, फोटोमा देखिनु पनि पर्छ, कहीँ कहीँ नदेखिनु पर्ने अवस्थाले। यो दोस्रो भ्रमण हुँदैछ दयाको। दयालाई एक प्रकारले पानीले घेरा हालेको छ। धेरै मान्छेहरू दङ्ग परिरहेछन्, के हुँदैछ यहाँ भनेर होला। बिहे भने नै यही हो। यो तेस्रो चरणमा अब बेहुली ठ्याक्कै अडिया छ बेहुलाको सामुन्ने।
मैपी मैपी भन्ने चाहिँ थाहा थियो, तर यति नजिक यहाँ मैपी भन्ने चाहिँ थाहा थिएन।
पुष्पाको कुरा फेरि कति मिठो छ होइन। ल, यता टिका सुरु भइसकेको छ है। गुरुको आवाज अलि सानो रहेछ यहाँ, सुनिएन। ताली पड्काउने काम हुँदैछ। दुईजना, एकजना बहिनी एकजना दिदी नै आउनुपर्ने अवस्था आयो माला लाउनलाई। बिहे सुरु हुनु अगाडि नै यहाँ बेहुला बेहुलीको पहिला फोटोग्राफी हुँदैछ। एकैछिन पहिला फोटो खिचेर मात्रै यज्ञमा बस्ने भनेर। ल शुभकामना है। ओहो, यो हो नि त तयारी भने। ल
हेलो बेहुली नानी।
ल, यस्तो हुँदैछ यता।
अहिले त आउने होला नि।
उकालो छ, तर उकालो चाहिँ अब चढ्न गाह्रो हुन्छ। दया के उकालो चढ्ने? उकालो नचढ्नु है।
थोरै थोरै दाइ, थोरै सर्ट गर्नु न। यता थोरै, यता थोरै अगाडि, थोरै अगाडि, थोरै क्लोजअप, क्लोजअप, क्लोजअप। यो अलिअलि गर्नु ल, यो थोरै अगाडि। ल भाइहरू, तिमी एकछिन उता जाऊ त, तिमीहरू यहाँ डिस्टर्ब गर्छ। जाऊ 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 जाऊ। ल यता है।
दया हल्का मुस्काउनु पर्ने अवस्था है।
अझै अलिकति अगाडि आइदिनु, थोरै अगाडि, अझै अगाडि, अझै अगाडि, अझै अगाडि। ल ओके, close up, close up, close up. दाइ यता हेर्नु है, स्ट्रेट फेस स्ट्रेट दाइ। ल हाँसिदिनु अब त, हेर्तिर भइसक्यो त, स्वयम्वरै भइसक्यो। 1 2 3 4। यता हेर्नु है दाइ। दाइले एउटा चस्मा चाहिँ चाहियो जस्तो के?
होइन, चस्मा नलाउने।
नलाउने? ल यता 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 हेर्नु, यता दाइ, यता है। तपाईँ अनुहार दायाँ बायाँ नहेर्नु है, यता हेर्नु है यता।
दयाले चस्मा नलाइकन बिहे गर्ने भयो यार, यो नयाँ घटना भयो।
हजुरले त्यस्तो गरिदिनु थोरै थोरै है, थोरै हात राख्नु। आजको दिन नै आत्तिएर हुन्छ। यता यता यता। ल है, कस्तो राम्रो आइरह, तपाईँ नाच्नु न त। 1 2 3 स्माइल। हजुर ल दाइ, दाइ यता है, यता यता है, यता है, यता है, यता है। म्याम थोरै चिन अप, थोरै चिन अप, चिन अप गर्नु थोरै।
हजुर।
ल थोरै, धेरै होइन है, थोरै थोरै फेस यता यता मपट्टि। ल स्माइल, स्माइल गरिदिनु ल दाइ, थोरै हजुरको चिन्ह। ल पर्फेक्ट। यतिको चाहिँ हेर्नु पऱ्यो कि।
दयालाई गाह्रो छ, दयालाई गाह्रो छ। नमस्कार आइसक्यो, दयाको छैन।
ल हजुर चाहिँ नमस्कार गरिदिनु तपाईँलाई।
ल
यता हेरिदिनु
यो फोटोले हो कि खाने नि दया?
दाइ, दाइ दाइ यता दाइ, अलिकति हाँसिदिनु पऱ्यो क्या।
प्लिज दया, हाँसे हाँसे ल।
ल क्लोजअप, क्लोजअप, क्लोजअप।
मात्र खुट्टा गएको निहारको जस्तो बेरे चऱ्यो भनेर।
कुमाईको बेहुली राखेर धुँदैन, पूर्वे मात्र बेहुला र बेहुली राखेर धुन्छ।
खास बेहुला बेहुली चाहिने त हो नि है।
चाहिने त कुमाईको गर्दैन, कुमाईको बेहुला बेहुलीलाई मात्रै हो, बेहुलालाई पुज्दैन। हामी कुमाई पऱ्यौँ के,
पूर्वी परेन।
अहिले बिहा गरेपछि पनि पूर्वे पऱ्यो,
हामी त कुमाई हो नि त, फेरि हामी त कुमाई हो नि त।
हामीले कुमाई हो।
हामी कुमाई त
तपाईँहरू पहिला कुमाई नै हो नि, बिहा गरेर गए पनि पूर्वे भयो होला नि।
अहिले पूर्वे हारा गयो, पहिला त कुमाई त हो त।
अनि तर पहिला त कुमाई नै त हो नि होइन, कुमाईको घुमाइमा परे पूर्वे हुन् क्या। कोही कुरो होइन।
तर हाम्रो घरानी भट्टो भयो नि।
केटी खुसी छ तिनीहरूलाई यो विषयमा।
किन बाबा?
त्यो लफडा नै हुँदैन किनभने
नआइपुग्ने तँलाई
तर केटाले भन्छ कि मेरो इज्जत त
केटीलाई यो
तँलाई बिहे
गुम्यो नि, अब त यसो तँलाई दुःख गरेर मैले म आफू नगएर तँलाई परात गइस् भने के हुन्छ भन्ने हिसाबले उ गरेर भनेर भने अब
घुम्ने हो। अब त्यसको रेमेडी छैन। ठिक छ, त्यो सबै कुरा ठिक छ कि सुन्दा, तर कानुनले त के पनि छैन।
उसको बेला नभएको भएर बेला कुन दिन साइत आउँछ, साइत आएपछि भइहाल्छ।
कानुनले खोज्दाखेरि त जति लाग्ने हो नि, उसले जति पाउनु पर्ने हो त्यो पैसा कम्पन्सेसन गरिदिनु पर्यो।
होइन, ज्वाइँ नआई बिहा।
यहाँ चेलीबेटीहरूले फोटो खिच्नलाई कसरी बस्ने, के गरी खिच्ने भनिरहेको छन्। यो एन्टी लाइट चाहिँ परेको छ, यद्यपि उहाँको फोटो आइरहेको छ। यहाँ मध्ये बिहे नै नभएको चाहिँ हाम्रो कान्छी मात्रै हो, फेरि पनि भन्न चाहन्छु। अनि हाम्रो अर्को कान्छी बस्नु भएको छ पुष्पा तिवारी, अस्ति भर्खर बिहे गरे माइली दिदी, मैना, त्यसपछि शान्ति, हाम्रो उमा दिदी, तारा, त्यसपछि कविता बहिनी, सुनिता दिदी, कान्छी फेरि देवी कान्छी। ल यहाँ ठुलो हुन्छ, छटपट्टि राख्नु, अब फेरि उठे। यहाँ राम्रो आउँदैछ। दया उताबाट हेरिरहेको छ ऊ, दया भाइ चाहिँ कसरी फोटो खिचिरहेको भनेर हेरिरहेको छ यसरी।
उहाँले यति राम्रो छ फोटो खिचिरहनु भएको छ।
कस्तो राम्रो आउँदो रहेछ यो क्यामेराबाट। ल बस्नु।
नपठाए यसैले राखिरहन्छ होइन? कान्छी फोटो राख्ने कि पठाउने रे? यहाँ माइली बसाएको छ। मैले फोटो पठाएको छैन। ए मेरो अलिक देख्न खाएर त्यो टाइलाको जस्तो गर्नु हुँदैन। तिमी माथि एक स्टेप दिनु पर्ने।
आज देउरानी जेठानीको एउटै छ ब्लाउज पनि कति मजा।
अब के के गर्ने गर्नु न।
भिडियो होला।
होइन, मैले फोटो खिचिरहेको हो, गर्नु न के के गर्ने होला।
तिमीलाई के मन छ गौरी?
मलाई हिँड्न मन छ पुरा, आउनुहोस्।
यस्तो बल छ गौरीसँग। म थाकेँ गौरी। घन्टी बजाएँ हामीले।
घन्टी हो नि त।
तपाईँको दुईवटा, एउटा छोरा एउटा छोरी हो। तपाईँ र मैले आशा केसम्म गरेँ, मेरो दुईवटा छोरा बाउले गर्न सके मैले आश गर्ने, मैले गर्न सकेन भने मेरो छोराको आश गर्ने, छोराले पनि गर्न सकेन मैले नातिसम्म आश गर्न पाउँछु कि सबै मैले गरे नै राम्रो गर्छु भनेर मैले दुईवटा छोरालाई हातखुट्टा बाँधेर राख्नु मिल्दैन। उनीहरूले गरेका राम्रा कुरा हामीले स्वीकार्नु पनि पऱ्यो नि त। मभन्दा मेरो छोरो विद्यार्थी ठिक छ, उसले अब गर सकेन भने फेरि भन, हेर्नु त पऱ्यो त।
साउनमा आएको भुटिया गोरुले 12 महिना हरिरहेछ। उसको आएको भुटिया हरिरहेको थियो जम्मै।
त्यस कारणले हामीले के चित्त हेर्नुपर्छ। हामी वर्षौँदेखि पार्टीको, म त पार्टीको विद्यार्थी सङ्गठन चुनाव जितेर आएको माओवादी, तर मलाई के छ भने म एकचोटि हेर्छु त, हिजो माओवादीले उठाएको एजेन्डा आज स्थापित गर्न सक्दा ऊ आज त्यहाँ पुग्यो नि त। फेरि हामी सबै खाने भात जाने घाट होइन त, कोही सबै समान हो कि होइन? केही डिफ्रेन्स छैन। तपाईँलाई चाहिँ काट्दाखेरि दुख्ने, मलाई चाहिँ काट्दाखेरि खुसी हुनुपर्ने कारण केही छैन। तपाईँलाई काट्दा दुख्छ भने मलाई काट्दा पनि दुख्छ। मान्नुहोस् मेरो कुरो सुन्नुहोस्, बाको कुरा टी स्टेटको कुरो म ल्याइदिइहालेँ। बालुवाटारको जग्गा फेरि मेरो सुन्नुहोस्, म यो सरकारी कहानी मलाई थाहा छ। बालुवाटारको जग्गा विष्णु पौडेलले बुद्धि बिग्रेर त्यो घुस खाएको, उसले क्यास खायो भए त्यो कुरा फस्दैन। बालुवाटार घर बनाएर बस्छु भन्दाखेरि उसलाई त्यो जग्गा फस्यो हो नि त। नगद खायो भए मिल्दैन, खाएको घुसै हो। खाएको सबै राजनीतिक दलले मिलेर बालुवाटारको जग्गामा भागभन्डा गरेर खाएकै हुन्। तर अलिकति के भने शानदार ठाउँमा भोलि पर्सि उसले यो कल्पना गरेन, भोलि पर्सि बालुवाटार आनन्दले रिटायर लाइफ एउटा घर बनाएर बस्ने भने उसले परिकल्पना गर्यो, नगद लिइदियो भए यो कुरो आउँथेन। जिन्सीतिर लोभ गर्यो उसले, त्यो एउटा जग्गा कमिसनको राख्यो, पर्दाफास भयो त पछि पर्दाफास भयो नि। यही केसमा अब चाहिँ जेल पर्न पर्ने पढ्न पऱ्यो के, बालाई हान्दा दुख्छ भने मलाई हान्दा पनि दुख्छ, तपाईँलाई हान्दा पनि दुख्छ। हामी कुनै पनि पार्टीको झोले बन्नु हुँदैन, हामी चेन्ज हुनुपर्छ। यो देश परिवर्तन हुन सबभन्दा पहिला म आफै चेन्ज हुनुपर्छ के, मेरो विचारै चेन्ज हुनुपर्छ, अनि पो अरू सम्भव छ त भने।
अनि अरूबाट आएर खान पाइरहेको मान्छेको चिन्नु चेन्ज हुने।
तपाईँले आइरहेको चिज पाएपछि छटपटी हुँदैन,
तपाईँले 5 वर्ष गर्न सक्नु भने
काङ्ग्रेस एमाले हामीलाई दिइरहेको छ भने हामी किन चेन्ज हुने? हाम्रो घर
64को माओवादी किन आज 30 पुग्यो भन्दाखेरि काम गर्न नसकेर पुग्यो। म्याडम, 64को माओवादी आज किन पुग्यो भन्दाखेरि
अहिले तपाईँले देख्नु भएको छ नि कस्ता कस्ता मान्छेहरू चाहिँ सांसद पदको लागि चाहिँ टिकट पाएर गइरहनु भएको छ नि त। उहाँहरूले जितेर जानुभयो भने उहाँहरूले के गर्नु होला भनेर हामीले अपेक्षा गर्ने कि केही क्यापेबल मान्छेहरू हुनु होला होइन, केही क्यापेबल मान्छेहरू हुनुहुन्छ होइन, क्यापेबल मान्छेको हकमा केही पनि होइन क्या।
तर केही एउटा केही विषयमा उहाँ भाइरल हुनुहुन्छ होइन, तर उहाँले टिकट पाउनुहुन्छ, उहाँले गएर चाहिँ जनताको मुद्दा के गर्नु होला क्या, त्यही विषयको मात्रै चिन्ता हो मलाई, अरू केही पनि होइन। पार्टी हेर्ने होइन कि, मैले भनेको कुरा एउटा मात्रै हो। मैले भनेको के मात्रै हो भने मैले ल ठिक छ पार्टी नहेर्नु, तर त्यही क्षेत्रभित्र तपाईँको क्षेत्रमा एकजना सबैलाई कम्पेरिजन गर्दा मध्येको एउटा चाहिँ उत्कृष्ट को छ त, त्यसलाई चाहिँ गर्ने हो क्या।
साझा सवाल भइरहेको छ।
नयाँ भनेर तपाईँ सोलो डोलो गर्नु थाल्नुभयो भने भोलि फेरि तपाईँहरू जाकिने भने खाल्टोमा, हामी जाकिने भने खाल्टोमा।
हजुर कुरो 100% सही छ म्याडम। हाम्रो समाज कस्तो छ भने नि,
नहेर्नु, पार्टी नहेर्ने भए चाहिँ नहेरिदिने क्या, किनभने राम्रो मान्छे हेरिदिने।
सागको तरकारी पकायो,
देश चल्दैन भनेपछि कसरी एउटालाई चाहिँ गर्ने, जस्तो पनि माथि जाने त्यो अनि त्यसले
भाइरल हुने मान्छेमा चाहिँ क्यापेबल नहुने भन्ने हुँदैन त, क्यापेबल भइहाल्यो हुन्छ नि।
हाम्रो समाज कस्तो छ
क्यापेबल भएर चाहिँ भाइरल भएको हो नि।
हाम्रो समाज के भयो भने
के हो भने क्यापेबल हुन्छ उनीहरू, के क्षमता भएर त भयो नि, त्यो पनि नीति अनुसार चल्यो, नियमले चल्यो, त्यसमा बेमानी नगरे भइहाल्यो नि।
साझा सवाल भइरहेको छ।
त्यसमा बेमानी नगरे भइहाल्यो।
हाम्रो समाज के भयो भने साग पकाउँदा झिँगा परे सागै फाल्ने, खसीको मासु पकाउँदा झिँगा फाले, झिँगा फालेर मासु त्यो समाजबाट हामी मुक्त हुनु पर्यो नि त।
खाने, राइट, त्यही भयो।
हाम्रो चेतना स्तर त चेन्ज हुनु पर्यो नि। साग पनि तरकारी, मासु पनि तरकारी, मिठो पाए चाहिँ झिँगा पनि फालेर खाने, अनि मिठो भएन भने त सागै फालेर चाहिँ खाँदैन खाने भन्ने हो नि। हामी त्यहीँबाट चेन्ज हुनुपर्छ। म हुनुपर्छ पहिला, तपाईँ हुनुपर्छ, उहाँ हुनुपर्छ, अनि मात्र हामीले सोचेको नेपाल बन्न सम्भव छ के। मलाई नि पैसा, तपाईँलाई नि पैसा।
जो राम्रो छ त्यसैमा, पार्टीलाई त त्यसरी भन्नु हुँदैन। म चाहिँ सूर्यमा हो, दायाँ बायाँ होइन ल। मैले सूर्यमा हाल्ने, अझै जहाँसुकै हाल्नु थाहा छैन। मेरो क्षेत्रको उम्मेदवारलाई सूर्यमा हालेर जिताउनु।
तपाईँको क्षेत्र
कुन हो? मेरो क्षेत्र नम्बर 2 नुवाकोटको हो।
मतदाता नामावलीमा नाम छ नि?
किन नआउने हो? बगाइदा
एमालेको भूत चढेर कालाई रासोपाको देउताले
दानवलाई नि देउता भन्नु हुँदैन भन्ने
म त रासोपा
हो
भन्ने हो।
मेरो त अहिले हो र आजभन्दा एक वर्ष
अहिले बाजेले पनि बजाउँछ।
त्यो बजाउने
मन्दिरको घन्टी सबैले बजाउँछ, मैले पनि बजाउँछु, समस्या भएन।
शङ्ख बजाउने
आफ्नो आस्था राख्न पाइयो, तर समय अनुसार।
मेरो घरमा नि मेरो बुढा एमाले, म घन्टी। ठिक छ, ठिक छ, केही छैन, स्वतन्त्रता हो नि, स्वतन्त्रता हो नि।
यसपालिको माहौल के भयो भने काङ्ग्रेस एमाले माओवादीका कसैका पनि पार्टी परित्याग नगर्ने, यसपालिको भोट चाहिँ घन्टीमा हाल्ने भने त्यसै पनि माहौल
हजुर, त्यो
सहमति छ, राष्ट्रिय सहमति,
राष्ट्रिय सहमति छ।
त्यसको साथी
छैन, कसरी भयो? मैले माने छैन भने चाहिँ राष्ट्रिय सहमति भएन। यसलाई कसैको असहमतिका बावजुद त्यो अगाडि बढ्छ भने, बढेछ भनेर कसैले भन्छ भने त्यो हुन सक्दैन।
सहमति अलि त नोट अफ डिसिजन चाहिन्छ,
चाहिन्छ हो। त्यो भएपछि कसरी राष्ट्रिय सहमति भयो? केही मान्छेले त्यता भने, केही मान्छे त्यता लागे, तर सबै लागे होइनन्, त्यो चाहिँ भ्रममा नपर्नु।
सबै लाग्यो भने त चुनावै हुँदैन।
हो, त्यही त, अनि राष्ट्रिय सहमति हुनै सक्दैन। राष्ट्रिय सहमति भनेको सब एकजुट भएर दायाँ बायाँ छैन भने सर्वसम्मति हुनु पर्यो, त्यो राष्ट्रिय सहमति हुन्छ। तपाईँले भने होइन,
मैले भनेको कुरो होइन, तर एउटा कुरो हजुरले के बुझ्यो भने यसपालिको माहौल
अनि माहौल जहाँसुकै जाओस्, मलाई माहौलको समस्या होइन कि।
कसरी माहौल?
मेरो एउटा मात्रै चिन्ता के हो भने सोलो डोलो त्यो झिँगा भुसुना सबैजना नआओस् भन्ने मेरो हो। तर तपाईँले भने जस्तो आयो भने पनि 5 वर्ष हेरेर तपाईँ पछि रिग्रेट गर्नुहुन्छ, त्यति हो मैले भनेको।
हजुरले नाङ्लामा हजुरले केलाएको मकै त्यो घट्टा लाँदा दुई चारवटा भुन पिनिन्छ हजुर, जति तपाईँ
रिग्रेट चाहिँ मजाले गर्नुहुन्छ तपाईँले। हो, त्यही हो कि, यही हो कि सबैजनाको यही समस्या के हो भने
मेरो दुईटा छोरा, दुईटै छोराको विचार मिल्दैन, हजुरको दुईटा छोरा छोरी दुईटाको फरक छ नि विचार, तर लिड गर्नेले सही गर्नुपर्छ है हजुर, कमान्ड गर्ने हामीले हो।
विचार सबैको मिल्छ भन्ने
यसको मतलब लिड गर्नेले सही लिड गर्छ भन्ने हामीले अपेक्षा गर्ने हो क्या।
त्यस्तो धेरै अपेक्षा छैन कि मलाई चाहिँ।
जेठाले राम्रो गर्यो भने त्यसलाई माया गर्ने, कान्छोलाई चाहिँ नराम्रो गर्ने होइन कि।
शङ्खाले लङ्का हान्छ, धेरै शङ्का गर्नुहुन्न।
मलाई त व्यापक शङ्का लाग्छ।
लिड गर्ने हामीले राम्रो लिड गर्नेवाला
श्रीमान श्रीमती शङ्का गरेर छुट्छ।
त्यहाँनिर सहमति गर्न पर्यो, के कुरा चाहिँ कमजोरी हो, के कुरा चाहिँ हो।
हो, त्यसरी जानु पर्यो।
एउटाको कमजोरी स्वीकार गरेर अर्काले त्यसलाई सुधार गर्नु पर्यो, कमजोरी गर्ने मान्छेले सुधार गर्नु पर्यो, त्यसपछि सम्बन्ध चल्ने हो
त्यसैलाई भन्छ लिडर के हजुर,
हो, त्यो लिडर गर्नको लागि त
होइन।
हो त्यसैलाई भन्छ लिडर।
जाँदैछन् नि, त्यसैको लागि घन्टी जाँदै त हो नि।
गएर एकचोटि गएर त्यो गएर त्यहाँ गएर
दुईजना नराम्रो भए पनि मिलाउँछ
एमाले र गान्धीले 40 वर्षबाट गरे, 5 वर्षमा केले चाहिँ बिग्रेला र?
भएर आइसक्यो। 5 वर्ष होइन, 5 वर्ष अलरेडी गइसक्यो, यो त
योभन्दा राम्रो हुन्छ,
5 वर्ष अझै जाँदा 40 वर्ष जाँदा त हामी चुपै लाएर बस्यो भने 5 वर्ष जान्छ, तर सिस्टममा गइदियो भने धेरै राम्रो हुन्छ।
घरैमा नबस्ने होइन,
होइन, ठिक छ, बजेको राम्रो होइन।
अर्को 5 वर्ष हेरौँ नि के छ र
त्यही हेर्ने,
हामी नेपाली बिग्रेकै त्यही हेरेर त हो।
परिवर्तन गर्ने भन्ने भन्दा पनि हेर्ने मात्रै कुरो भयो, यहाँनिर बदला लिने भावना मात्रै भएको छ।
उम्मेदवार हाम्रो नुवाकोटका सबै राम्रा छन्, कसैमा कमी।
हामीले लाज चलाउने पहिला तपाईँहरूकै पालादेखि लाज चलाउने।
के खोज्नुहुन्न भने
पछि लानुपर्छ भने।
त्यसो हो भने यो व्यवहारिक यो हामी यो मन्दिरमा नआइकन गर्नु व्यवहारिक यो त संस्कार परम्परा तपाईँले चला मान्यो भने यो चाहिँ फेरि भएन है भाइ।
त्यही त उहाँहरूले चला हामी
बायस भएर ठ्याक्कै
यो बाबुबाजेले सिकाएको बा यो कुरा म असमर्थन छु।
बाबुबाजेले सिकाएको होइन, मेरो बिहा गरेको साली थियो एउटा, खोइ त्यसले
तपाईँले एउटा रुमाल लगाएको थियो होला, संस्कार हो। तपाईँले एउटा मात्र रुमाल लगाएको थियो होला, बुझ्यो त।
नयाँ संस्कार हो।
बा होइन, त्यसो भए त पुरैले पढाइ उल्टो भयो, नयाँ भयो।
पुरो छैन। दुलाको जुत्ता चोर्ने, रुमाल खोज्ने यो नयाँ संस्कार।
त्यसो भए कसले सिकाएको त भन्नु पऱ्यो नि त, कसले सिकाएको त? हामीले सिकाएको
सिकाउने चाहिँ को हो? अब आफू परिया होइन।
हामीभन्दा माथिल्लो पुस्ता त सिकाउने गुरु नै हो, कसैले होइन।
कसले सिकाएको हो उसलाई? गुरु पूर्णिमामा टिका लगाउनु उसलाई।
17 सालमा बिहा गरे हो मेरो।
त्यस आज दिन चाहिँ रमाइलो छ।
बित्नै पर्छ, आज नभए
यतिको चाहिँ यो खुला बस माहौल सबै।
हामी मन्दिरमा छौँ, मैपी मन्दिरमा। अब यहाँबाट तलतिर जाँदैछौँ। ऊ केटाहरूले घन्टी बजाउन खोजिरहेको छन्। यसपालि जताततै घन्टी बजा बजै छ होइन,
यिनीहरूले के जेन्जी भन्छ नि बेसी
भर्खरको जेन्जी जसले नि घन्टी बजा बजै छन्। ऊ केटाहरूले फेरि त्यहाँ चलाउँदैछन्। यो चाहिँ यहाँको पुरानो मन्दिर हो।
ल
यो स्टाइलको एकदम दामी फोटो आउनेवाला छ कि। र यहाँ हामी अब तलतिर जान्छौँ। ल
25,000 माग्यो हो, 25,000। यो कुरा अगाडि नै भन्नुभएको भए यत्रो धेरै डिबेट गर्नै पर्दैन। लगाइदेऊ भनेको थिएँ।
त्यसो गराउनु त हुन्न।
होइन, लगाइदिनु पर्ने।
आफै खुट्टा छिरा बाउ।
ल पैसा गनेर यता देखाउनु पर्यो।
हात मिलाउनु पर्यो नि त।
गनेर यता देखाउनु
मुठीभरि नै ल
गनेर देखाउनु पर्यो यता एकचोटि यस्तो फिजाएर देखाउनु
हो। ल ल ल उहाँहरूसँग कति हो? 1 2 3 4 5 6 7 8 9। खोइ त 1000 चिप्ल्यो क्या? 1000 हरायो।
यसरी होइन कि, अलि यसरी छरेर देखाउनु पर्यो क्या।
यहाँ पुछारमा समातेर नानी, यहाँ पुछारमा समातेर।
10,000 त यसरी देखाउन नसके 1 लाख रुपियाँ दियो भए त ढल्लिरहेछ।
के गरी देखाउने यसरी? ल कङ्ग्रेचुलेसन।
बेलुकाको 6 बजेर 7 मिनट गएको छ। अब बेहुली अन्माएर दुलाको घर जाने तयारी हुँदैछ। यहाँ छोरी अन्माया भन्दै हुनुहुन्छ। यो जग्गाबाट उहाँहरूले ताली पड्काइदिनु भयो। अब गौरी पनि आज जन्ती जाँदैछिन्। र आरतीमा फेरि घन्टी पनि बज्दैछ एकैचोटि। यो बेलुकाको सन्ध्या आरती यहाँ दिनहुँ हुने रहेछ। एकदमै घन्टीमय वातावरणमा उहाँहरूको विदाई हुँदैछ। यो घन्टीमय वातावरण उहाँहरूको विदाई हुँदैछ कि। अब गणेशमा पूजा गर्ने कार्यक्रम हुँदैछ।
माथि भगवान्लाई पनि नमस्कार दण्डवत गरेर जाओ।
दण्डवत गरेर
अलि यता साइडमा राखेर दुवैजनाले गर्नुभएको
दुवैजनाले गरेर हुन्छ। हो ल।
दुवैजनाले घन्टीमा ढोक्नु भएको छ र घन्टी ढोका हेर्ने मानिसहरूको ठुलो भिड छ यहाँ।
ल भयो।
पुरै घन्टी कोलाहलमय वातावरण गुन्जिरहेछ। भान्जा घन्टी बज्यो है। हामी मैती मन्दिरबाट अब ठ्याक्कै निक्लिन लागेका छौँ।
अलि उज्यालो।
6-7 मा म गाउँमा हुन्छु।
यहाँ साथीलाई बिदाई गर्नु उहाँले। दया भाइको ज्वरो घटेको छैन अहिले। 102 ज्वरो आएर पनि दया भाइले आफ्नो भूमिका निर्वाह गरिरहेको छ।
एकछिन जाम भयो कि हुन्न?
अब 3 चोटि घुम्ने कार्यक्रम हुन्छ यहाँ।
अलिक यता चेपौँ भाइ, यता चेपौँ होइन।
अब बिदाईको बेलामा उपस्थित हुने मानिसहरू धेरै त हुनुहुन्न।
ब्रो यता यता। यताबाट कि उताबाट सर्ने हो? उताबाट छिर्ने हो गुरु, यता आउनु यता।
र अब बेहुलाले बेहुली लै नै सकेको अवस्था छ। शुभकामना भन्न चाहन्छु दया भाइलाई। जय होस्।